मुरारे, हे नाथ नारायण वासुदेव, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, श्री कृष्ण गोविन्द मुरारे, हे नाथ नारायण वासुदेव, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे लक्ष्मी नारायण वासुदेव। वासुदेव भगवान को जय, आनंद भगवान को राधा कृष्ण भगवान को
जय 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 हो।
जय हो। आदरणीय भक्तहरू, हामी स्कन्द महापुराणको आज प्रवास खण्डका कथा आरम्भ गर्दैछौँ। सबैभन्दा पहिले सच्चिदानन्द भगवान पूर्ण ब्रह्म परमात्मालाई दण्डवत प्रणाम गर्दै हामी पहिले एक अध्याय पारायण श्रवण गराउँछौँ अनि त्यही एक अध्यायको प्रवचन गरेर आज विश्राम गर्छौँ है। अब कति बेर लाग्छ घडी नहेरिकन सुनौँ है। आज पहिलो दिन है।
ॐ गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। ॐ शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णु भवभयहरं सर्वलोकैकनाथम्। ॐ श्री गणेशाय नमः। अथ प्रवासखण्डं प्रारभ्यते। ॐ तत्रेदं प्रथमं प्रवासक्षेत्रमाहात्म्यम्। ॐ नमः श्री परमात्मने श्री पुरुषोत्तम परमपुरुषोत्तमाय। ॐ नमो हरिहर हिरण्यगर्भेभ्यो नमो व्यास वाल्मीकि शुक पराशरेभ्यः। व्यास उवाच। यश्चाद्य पुरुषपुराणेति संस्तूयते सर्वतः सोमेश सुरसंयुत चित्ततले हेर्विचितो हि क्षणे तीर्तिर्वा वितततां तरभव भयं भूयाभिसम्भूषितां स्वर्गं यानवरै प्रयान्ति सुकृतैर्यज्ञे यथा यज्ञिना। प्रसरबिन्दुनादाय शुद्धामृत्यमयात्मने षट्त्रिशतत्वदेहाय नमश्चिन्ता नमश्चिन्मात्रमूर्तये। अमृते नौदरस्थे न म्रियन्ते सर्वदेवता कण्ठस्थितविषे पाणि युजीवन्ति स पातु वः। सत्रन्ते सुतमनदं नैमिषेयमार्षया पुराणसमिता पुण्यं प्रवक्षुरोमहर्षणं त्वया सुतमहाबुद्धे भगवान् ब्रह्मवित्तम। इतिहास पुराणार्थे व्यास सम्यक् उपासित तस्य ते सर्वरोमाणि वर्तसा अर्चितानि यत् द्वैपायनशनो भावास्तत्त्वभूरुमर्षण भवन्तं मे परमथं प्रथमं व्याजार स्वयं प्रभो। मुनीनां समितां वक्तुं व्यासपौराणिकं कथं त्वमे स्वयंभुवे स्वयज्ञे सुत्याये तते हरि सम्भूत समितां वक्तुं स्वंसेन पुरुषोत्तम तस्मात् भवन्तं वृक्षामाना पुराणे स्कन्दकृत्यते। प्रभासक्षेत्रे महात्म्ये ब्राह्मी यत्र सुता पुरम् अधुना वैष्णवीं रुद्रीं यात्रं सर्वार्थसंयुतं भक्तो ब्रह्मर्षितं वा तस्माकं पुराणार्थविशारद मुनीनां वचनं श्रुत्वा तथा सुतपौराणिकोत्तमं प्रणम्य शिरसा प्राह व्यासं सत्यवते सुतं रोमहर्षणोवाच श्रीवसां जगद्योनि हरिमोङ्काररूपिणीम् अप्रमेयं गुरुं देवं निर्मलं निर्मलाश्रयम् हंसमासुन्ति सदं ब्रह्मं व्यापकं सर्वदं सर्वदं शिवम् उदासीनं निरायासं निष्प्रपन्तं निरञ्जनं शून्यं बिन्दुस्वरूपं तु ध्येयं ज्ञान ध्यान विवर्जितम् अस्ति नास्ति त्यं प्राहुः सुदुरे सन्ति कीर्तयत् मनोग्रहं परं धामं पुरुषाख्यं जगन्मयं हरित्पङ्कजं समानेशिनं तेजरूपं निरन्द्रियम् एवं विधं नमस्कृतं परमात्मा मेनमेश्वरं कथां वदिष्यामि द्विविधा द्विशरीरं तथैव तु दिव्यं वाससमोपेतं वेदाधीनाधिष्ठानसमेतं पञ्चसंशय समायुक्तं षडलङ्कारभूषितं सप्तधा साधनसंयुक्तं रसष्टगुणरंजितं गुणैर्न वीरा विरग्रणं दशदोषविवर्जितं विवासाभूषितं तदधिकायतं मनोहरं स पञ्चकारणसंयुक्तं चतुष्कारणसम्मदं पुनश्च द्विविधं तद्ज्ञानसन्दोहदायिनीं व्यासेन कथितं पुण्यं शृणुतं पापनाशिनीं यश्रुतं पापकर्मापि गच्छति परमां गतिं दुःखत्रयविनिर्मुक्तः सर्वातङ्कविवर्जितः नानास्तिकथां पुण्यम् इमं कुर्यात् वाचनं श्रद्धात्मनादसि कृष्ण गोविन्द हरे मुरारे नाथ नारायण वासुदेव श्रीकृष्ण गोविन्द हरे मुरारे नाथ नारायण वासुदेव वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं कृष्ण वासुदेवाय हरे परमात्मा प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
आनन्दगन्ध भगवानको जय हो, राधा कृष्ण भगवानको जय हो। आदरणीय भक्तहरू, सबैभन्दा पहिले हामी सच्चिदानन्द श्री भगवान परब्रह्म परमात्मालाई दण्डवत प्रणाम गरौँ। माता सरस्वती, प्रधान गुरु निर्विघ्नकारी गणपति अनि यहाँ रहेका सम्पूर्ण देवी देवताहरू, विशेष गरेर पहिले माता भवानी संसारी माईलाई दण्डवत प्रणाम गरौँ। किनकि आदरणीय भक्तहरू, आजभन्दा लगभग 14 वर्ष अगाडि यही भूमिमा आएर हामीले 108 यज्ञमध्ये 103औं महायज्ञ सम्पन्न गरेका थियौँ। नारायण है, 108 यज्ञको केही समय अगाडि हामीले यो यज्ञ सकेपछि, मैले बिहान भने यो यज्ञ सकेपछि हामी सुडाल गएका थियौँ भने अहिले चाहिँ सुडालबाट यहाँ आयौँ। प्रकृतिले त्यस्तै पारिदियो। हामीले सुडालमा जानुभन्दा अगाडि यहीँ लगाउन खोजिया हो, समयले साथ दिएन, यहाँ व्यस्तता पनि रह्यो र हामीले सुडालमा यज्ञ लगाउनका लागि 4 ठाउँमा व्यवस्था मिलाएर चारै ठाउँमा सुतक परेको कारणले हामीले सुडालमा बाध्यताले लगाएका थियौँ। सुडालका भक्तलाई मैले त्यो ठाउँ नभई भएन भनेर मागेको थिएँ। नढाँटिकन भन्नुपर्दा यहाँ पनि मैले कुमार दाजुलाई त्यही भने हो, नारायण लाउने लाउने नारायण कहिले अलि भ्याइँदैन कि पनि भन्नुहुन्थ्यो, भ्याए नभ्याए पनि मलाई ठाउँ चाहियो नारायण। किनकि नचिनेका ठाउँमा गएर मलाई ठाउँ चाहियो भन्न सकिन्न आदरणीय भक्तजनहरू। फेरि के हुन्छ थाहा छ, जन्मान्तरको सम्बन्ध नभइकन आध्यात्मिक जगतमा जोडिँदैन जस्ता जन्मान्तरको पुण्यको कारणबाट नै तपाईँ हाम्रो सम्बन्ध हुन्छ। मैले नेपालको अहिले यतिखेर 75 जिल्लामा जहाँ गए पनि ठाउँ व्यवस्था मिलाइदिन्छ, तर मलाई यही ठाउँमा यो कुरा लाउन मन लाग्यो। किन भन्नुहोला भने संसारी माई भगवतीको मन्दिरमा पहिला पनि धेरै आस्था र धेरै श्रद्धा भएको धेरै भक्त थिए पहिला क्या, अब अहिले छन् कि छैनन् भोलि पर्सि थाहा हुन्छ। पहिले हामीले पनौतीको पशुपतिनाथमा यज्ञ लगाएका थियौँ, तर कुम्भ मेलाको बेला थियो, त्यतिखेर मेला चलेको थियो। मेलामा आएका भक्तले के को पुराण सुन्थे नारायण हरि? हेर्नुहोस् है, मेलामा गएका व्यक्तिले कहीँ पनि पुराण सुन्दैन। मेलामा गएका व्यक्तिले कुदाकुद गर्छन्, त्यो ठाउँ पुग्छन्, दुई चार मुठी चामल लगेका हुन्छन्, छर्दै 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 हिँड्छन्, अन्तिममा नुहाउँछन्, हिँडिहाल्छन्। त्यतिखेर हामीले भक्तबहादुर श्रेष्ठ भेटाएका थियौँ पशुपतिनाथको मन्दिरमा। यिनी भक्तबहादुर श्रेष्ठको माध्यमबाट हाम्रो त्यो यज्ञ सम्पन्न भएको थियो। आज मलाई रुन मन लाग्यो, पिर लाग्यो पशुपति मन्दिर जाँदा। हामी शोभायात्रामा नजाने त भनेका थियौँ त्यहाँसम्म, तर हाम्रा यहाँका भक्तले धेरै श्रद्धा गर्नुभयो, त्यहाँ पुगेपछि जाने जाने भन्नुभयो।
जसले जुत्ता चप्पलै नलगाइकन त्यहाँसम्म पुगेका छन् उनले त जान्छु भन्छन् भने हामीले जान्न भन्न मिल्छ। त्यसो भएर हामी गयौँ। तर त्यहाँ अचम्म के भयो भनी बक्सेला भने पशुपतिनाथको मन्दिरमा रमेशप्रसाद सुवेदी जाँदा त्यो पशुपति चलाउने वाला त्यो राजु मसँग बोल्दै नबोलिकन हेर्ने नारायण हरि। जुन मन्दिरको निर्माण भवन निर्माण सम्पन्न मैले वाचन गरे हौँ, 1 रुपियाँ दान नलिकन, लगभग त्यतिखेर 40 लाख रुपियाँ उठाएको हो। भाग्यले साथ दियो। जुन दिन जग राख्यो हामीले त्यसै दिनदेखि नाग उत्पत्ति भए। सर्प आयो एउटा, त्यो सर्पले पनि 45,000 रुपियाँ दिएर गयो। हेर्नुहोस्, जबसम्म एक ढलान गरिएन तबसम्म सर्पले छोडेन। त्यो सिद्ध भूमि हो आदरणीय भक्तजनहरू। त्यही सिद्ध भूमिमा पुराण लगायौँ। हेर्नुहोस्, हामीले वाचन गऱ्यौँ, दान नलिकन वाचन गरिया पुराण हो। त्यो भवन पनि मैले बनाएको हो, मैले वाचन गरेँ, दक्षिणा लिइनँ, सम्झनुहोस्। आज त्यही भवनमा म पुग्दाखेरि समितिका अध्यक्ष परमधाम भइहाले, आउरे बाउरे धोपौरेले गन्दै गरेन नारायण हरि। हेर्नुहोस् है, त्यसो भएर आदरणीय भक्तहरू त्यतिखेर त्यहाँ आएको बेलामा मैले संसारी चिनिया हो। पशुपतिमा नआएको भए संसारी चिन्दिनँ थिएँ, संसारीमा नआएको भए मैले बस्नेत परिवार चिन्दिनँ थिएँ। पशुपतिमा आएको नाताले तपाईँ हाम्रो सम्बन्ध भयो, त्यही सम्बन्धले अहिले पनि पशुपतिको यज्ञ सकेपछि यहाँ लाउन मन लाग्यो र मैले कुमार दाईलाई प्रस्ताव राखेँ। नारायण, सायद पशुपतिमा अहिले यज्ञ अस्ति न शिवपुराण नभएको भए अहिले आइँदैन थियो होला। यहाँका कुल पितृहरूको आह्वान हुन्छ कि व्यक्तिले भ्याउन् नभ्याउन् कसैलाई चासो भएन, तर यहाँका कुल पितृहरूले के कामना गरे आउँछन् भने त्यो रमेश पण्डित आओस्, पुराण लाओस्, हामीलाई मुक्ति गराओस् भन्ने तिनको कामना हुन्छ। नत्र हामी कहाँ जन्मिया हो थाहा छ? हामी सिन्धुपाल्चोक जन्मिया व्यक्ति, नेपालभरि वाचन गर्ने के कसैले कर लाएको हो र? होइन भक्तहरू, यो भूमिको माग हुन्छ। यो भूमिमा एक आवृत्ति पुराण लाउँ लाउँ लाग्यो, मलाई यहाँ केही पनि आशाले आएको होइन। म 1 रुपियाँ दान लिन्न आदरणीय भक्तहरू। तपाईँहरूले टिका लाएर दिया पैसो पनि जम्मा हुन्छ कोषमा, म दान लिन्न। अब सम्झेलान् कतिपयले पुराण भनेपछि त पण्डित आइहाल्छन्, पैसा कमाइहाल्छन्, अब फेरि गुटुमुटु पारेर संसारी मन्दिरबाट लाने भयो। नारायण हरि, त्यो कसैले नसोच्नुहोला, यो यज्ञ तपाईँहरूको भाग्यले आएको हो, तपाईँहरूको पुण्यको प्रतापले आएको हो, तपाईँहरूका बाउ बाजे बुढा बाजे पितृहरूको आशाले आएको पुराण हो यो। उनका इच्छा नभइकन यो पुराण यहाँ लाग्दैन थियो। तपाईँले पुराण लाउने भए यही पुराण लाउनलाई तपाईँलाई 7 लाख रुपियाँ लाग्छ। म 7,000 रुपियाँ खर्च नगरिकन संसारी मन्दिरमा पुराण लाउँदैछु। आदरणीय भक्तहरू विचार गर्नुहोस् त, मन्दिर झलल बनाइएछ, ठुलो गेट हालिएछ, यो गेटभित्रबाट वर्षमा एकचोटि पनि एउटा सन्त महन्त पसेन भने गाउँलेका लागि यत्रो ढोका किन चाहियो? कल्पना गरौँ त, गाउँमा मन्दिर बनाएपछि त्यो मन्दिरमा वर्षको एउटा अनुष्ठान लागोस् होइन, चारपट्टि माइक राखेर सबैका हृदयमा बिज्ने गरी केही ज्ञानका सन्देशहरू पसोस्। यसो भयो भने पो छोरा नाति पनातिले पनि सत्मार्ग हिँड्छन् त आदरणीय भक्तहरू। यदि हामीले यो बेर्नालाई जगेर्ना गरेनौँ भने, यो बेर्ना सुकिहाल्यो भने भोलि कसले जलमल गरिदिन्छ। हामी त बेर्ना लगाउन हिँडेका हौँ, कसैले त्यसलाई गोडमेल गर्लान्, कसैले नगर्लान्, कसैले रोपेर छाडिदिएलान्। 14 वर्ष अगाडि यही भवनको अगाडिपट्टिको एउटा सत्तल मात्रै होइन नारायण, आज यस्तो झलमल भयो नारायण। 14 वर्ष बिचमा कहिले काहीँ बोलाउँछन् कि भने एक दिन पनि बोलाएन नारायण। त्यतिखेर पुराण लाग्यो। अहिले हाम्रा कुमार दाजुले भन्नुहुन्थ्यो, साह्रै तपाईँले भनेको कथा सुन्न इच्छा गरिरहेछन् नारायण। 14 वर्ष अगाडि सुनेका कुरा बिचा के सम्झ्यो होला नि त, तै पनि इच्छा त रहेछन्। इच्छा भएको भए पहिला पहिला किन नबोलाएको नारायण? किनकि बोलाए पनि समय थिएन, समय आएपछि खोज्दै आउँदो रहेछ। सम्झनुहोस्, प्रारब्धको पुण्य भएपछि भगवान्ले पठाउँछन्, प्रारब्धको पुण्य भएन भने पुराण लाउँछु भन्दैमा पाइँदैन। पुराण लाउनलाई के के चाहिन्छ थाहा छ? पहिला तन चाहिन्छ, अनि मन चाहिन्छ, अनि धन चाहिन्छ र अनि जन पनि चाहिन्छ। चाहिँदैन? अब यहाँ त साँच्चै भन्ने हो भने जन पाउनै गाह्रो भइसक्यो भाइ नारायण। धन त छ, मन पनि छ, अब धन र मन छ, तन र जन छैन। तन किन छैन भने पहिला 14 वर्ष अगाडिका ठिटाहरू बुढा भइगए, हेर्नुहोस्, कसैलाई सुगर लाग्यो, कसैलाई प्रेसर लाग्यो, कसैलाई बात लाग्यो, कसैलाई के लाग्यो, कतिपय गुरु बोक्न त सकिँदैन भन्छन्। अब गर्ने कि? नारायण हेर्नुहोस्, शरीर कमजोरी भयो नि, जन पनि छैन।
छैन छैन छैन, जन छैन।
नारायण हेर्नुहोस्, पहिले पुराण लाउँदाखेरि यो पटानीमा कति हुन्थे है, ल हेर्नुहोस्, हुन त अहिले पनि आउँछ, नआएर कहाँ जानु, भागा त आउँछ है। तर पहिले जस्तो माहौल बनेन, पहिला जस्तो चाहिँ त्यो ऊर्जा भएन, पहिला जस्तो जुन आध्यात्मिक ऊर्जा हुन्थ्यो नि त्यो कम हुँदै गयो। किन थाहा छ? हाम्रै कमजोरी। हामी वर्ष वर्षमा एउटा पुराण लाउन पनि डराउन थाल्यौँ। किन थाहा छ? पण्डितको कारणले र अनि समितिको कारणले, दुईटा कारणले। काहीँ काहीँ के छ भने समितिहरूले यति रुपियाँ दिएदेखि पुराण लाउनुहोस् भन्न थाले, परिणाममा त त्यति रुपियाँ उठेन भने के गर्ने, पण्डित आउन छाडे। काहीँ काहीँ पण्डितले पुराण लाउँछु, यति रुपियाँ उठाइदिन्छु, बाँकी लिएर जान्छु भन्छन्, गुटुमुटु बनाएर लैजान्छन्, त्यहाँ पनि हरायो। नारायण हेर्नुहोस्, बर्बाद भएन। पुराण किनबेच हुन लाग्यो, पुराण व्यापार हुन लाग्यो।
मजाले
पुराण त सम्पूर्ण व्यक्तिको नभन्ने नढाँटी भन्ने हो भने व्यवसाय हुन लाग्यो। आदरणीय श्रोता, त्यसकारण पुराण लोप भयो। यदि पुराण लोप भयो भने आउने पुस्ताले के सुन्लान्?
के सुन्नु
यदि हाम्रा पालामा पुराण हराएर गयो भने आउने पुस्ताले हामीलाई गाली गर्छन्। त्यसो भएर हाम्रो धर्म हो पुराण बचाउनु, चाहे यहाँ जतिसुकै होस्। हामी पुराण लाउँछौँ, आयौँ, मैले पहिले भनेको छु, दिए खाइदिन्छौँ, नदिए माग्दैनौँ। नारायण हरि, दाल चामल पनि ल्याएको हो, हाम्रा दाजुले सबै व्यवस्था गर्छु भन्नुभएको, दाल र चामल पुगेको छ। नारायण हरि, 7 दिनलाई होइन 9 दिन खाए पनि पुग्छ चामल है। अब पुराण चाहिँ हामी चामल छरे भन्दैन 8 दिनमा पनि राख्दैनौँ, चामल सिद्धियो भने 6 दिनमा पनि सिद्धिँदैन। नारायण हरि, हेर्नुहोस् है, हाम्रो पुराणको अभियान हो कि हाम्रो लोचन भजन परिवार भनेको कोटेश्वरमा एउटा समिति छ। हाम्री आमाहरू त्यसमा 70 जना सदस्य हुनुहुन्छ, लगभग 70-75 जना हुनुभएको छ। यतिजना सदस्यले प्रत्येक पुराणमा थोरै दिनले 500, धेरै दिनले 5000 रुपियाँ प्रति पुराण दिनुहुन्छ। आदरणीय भक्तहरू, त्यसै त मैले भने तन मन धन सबै चाहिन्छ क्या। उहाँहरूमा तन पनि थियो, मन पनि थियो, धन पनि थियो, प्रेम पनि थियो, श्रद्धा पनि थियो। परिणाममा त एक पुराणमा 5000 6000 सम्म दिने सङ्कल्प गर्नुभयो। र अब पुराण कतिवटा हुने भयो? 25वटा हुने भयो। पुराण 18 भए पनि यज्ञ 25वटा हुन्छ। 25 पुराण मध्ये यज्ञ मध्येको यो पुराण 23औं यज्ञ हो। गएको 2081 साल भाद्र महिनाको हामीले 24 गते शुभारम्भ गरेका हौँ। एक वर्षमा 30वटा भएछ। नारायण हरि, ल हेर्नुहोस्, 17 महिना पुरा भयो, 18 महिना लाग्यो होइन। 18 महिनाको यात्रामा यति धेरै पुराण समितिले सम्पन्न गर्यो। हामीले पनि वाचन गर्ने सौभाग्य पायौँ। मैले ठाउँ खोजिदिने जिम्मा लिया हुनाले मात्रै बस्नेत गाउँमा आएर बिन्ती बिसाएको हो, नत्र भने नारायण हरि तपाईँहरूको पनि भाग्य हो। हेर्नुहोस् है, त्यसकारण परमात्माको निगाहबाट तपाईँ हामी सबैको भाग्यले संसारी माई भगवतीको सान्निध्यमा आएर मैले दोस्रो आवृत्ति पुराण भन्ने सौभाग्य पाएँ। यसका लागि कृपा गर्नुहुने आमा जगतजननी माता भवानी संसारीलाई कोटी कोटी प्रणाम गरौँ। यहाँ रहेका सबै देवी देवताहरू, यही मन्दिरभित्र विन्ध्यवासिनी माता हुनुहुन्छ, यही मन्दिरभित्र दक्षिणकाली माता हुनुहुन्छ, यही मन्दिरभित्र गोरखकाली माता हुनुहुन्छ। हेर्नुहोस्, गोर्खा पनि पुग्यो होइन, दक्षिणकाली पनि पुग्यो, विन्ध्यवासिनीमा अस्ति ठाउँ दिएका थिएन, यहाँ पाइयो। नारायण माताजी यहीँ आउनुभयो। नारायण हरि, हेर्नुहोस्, सबै माताजीको कृपा र आशीर्वाद अनि हाम्रा सम्पूर्ण खप्तडी बस्नेतका कुल पितृहरूको दिव्य धाम, एक प्रकारले भन्नुपर्दा यो तीर्थ हो होइन, बस्नेत परिवारको त तीर्थ नै हो नढाँटिकन भन्ने भए, किनकि कुल देवताको आश्रय भूमि हो। यो दिव्य भूमिमा आएर हामीले जुन कथाको वाचन गर्न लाग्यौँ, यसका लागि सबैभन्दा पहिला कृपा गर्नुहुने सिद्धिविनायक कुलदेवता पितृदेवता लक्ष्मी नारायण सबैलाई प्रणाम गर्दै तपाईँहरूलाई म सुनाउँदैछु। यो श्रीमद् भागवत होइन। हरेक यज्ञ कतिपयलाई के लाग्छ भने शिव पुराण लागेको छ होइन, शिव पुराण, भागवत पुराण, देवी भागवत लगाइरहेको छ त गाउँमा। त यो अलि नौलो पुराण हो। यो पुराणको नाम हो स्कन्द पुराण। यो स्कन्द पुराणमा जम्मा 81,000 श्लोक हुन्छ। सबै एकै ठाउँमा बसेर भन्नलाई 53 दिन लाग्छ। त्यसो भएर हामीले खण्ड खण्ड विभाजन गरेर भनेको छ। जम्मा यहाँ कति खण्ड हुन्छ? 9 खण्ड हुन्छ। 9 खण्डमध्ये आज चल्दैछ यहाँ तपाईँका बिचमा 7औं खण्ड।
यहाँभन्दा अगाडि हामीले 6 खण्ड भनिसक्यौँ। यस पुराणमा पहिलो खण्डको नाम हो माहेश्वर खण्ड। त्यो हामीले पात्लेखेत भन्ने ठाउँमा म्याग्दी जिल्लामा वाचन गऱ्यौँ। अनि दोस्रो खण्ड हो वैष्णव खण्ड, त्यो पनि हामीले म्याग्दीमै वाचन गऱ्यौँ। तेस्रो खण्ड हो ब्रह्मखण्ड, त्यो हामीले म्याग्दी जिल्लाकै गलेश्वरमा लगायौँ, बेनी बजारभन्दा अलि पर गलेश्वर धाममा। अनि अर्को काशी खण्ड पनि हामीले म्याग्दी जिल्लाकै राखु भन्ने ठाउँमा लगायौँ। कसरी त्यतिका पुराण लायौँ त्यहाँ भन्नुहोला भने एउटा पुराण लाउनु भएर गएको, गाडीबाट झर्दाखेरि पारिपट्टि राम्रो गाउँ देख्यो, मन लाग्यो त्यहीँ पनि गएर लगाइहाल्यो। नारायण हरि, हेर्नुहोस् है, राम्रो गाउँ देखेपछि लाउँदै लाउँदै जाँदा 4 खण्ड लायौँ त्यहाँ। र अनि हामीले पाँचौँ खण्डको नाम थियो अवन्तिका खण्ड। अवन्तिका खण्ड हामीले अस्ति गएको केही दिन अगाडि बडा क्षेत्रमा सम्पन्न गऱ्यौँ। बडा क्षेत्रमा 40 जना गएर ती बसेर वाचन गऱ्यौँ। र हामीले छैटौँ खण्ड हिजो मात्रै हामीले भक्तपुरको सुडालमा सम्पन्न गरेर आयौँ भने तपाईँको पालो आएको छ प्रवास खण्ड। यो प्रवास खण्डमा जम्मा कति अध्याय छ भने बक्सेला 492 अध्याय छ यो पुराणमा। अहिले भन्ने खण्डमा 492 अध्याय छ भने जसको पहिले प्रवास खण्डको वर्णन हुन्छ। प्रवास भनेको एउटा क्षेत्र हो। प्रवास भन्ने सुनिएको छ नि तपाईँहरूले। भगवान कृष्णचन्द्रले अन्तिम समयमा पृथ्वी छोडेर परमधाम जाने बेलामा प्रवास क्षेत्रमा जानुभयो होइन। प्रवास क्षेत्रमा गएर भगवान कृष्णचन्द्रले दान पुण्य गर्नुभयो। भगवानले पनि दान गर्नुभएको त्यो दिव्य भूमि कस्तो होला होइन, त्यो भूमिमा टेक्न पाए कस्तो हुन्थ्यो होला, गएको छ प्रवास। प्रवास भने मतलब हामी द्वारका गएको भए प्रवास त पुग्यो होला होइन। द्वारका र मथुरा भन्दा केही टाढा प्रवास क्षेत्र पर्छ, जहाँ भगवान कृष्णचन्द्रका बलिया हृष्टपुष्ट जति गए र प्रवासमा दान गरे र बुढापाका जति शङ्खद्वार तीर्थमा गए। शङ्खद्वार र प्रवास भनेको नजिक नजिक पर्छ र त्यो कहाँ पर्छ त भने द्वारका क्षेत्रभित्रै पर्छ। हेर्नुहोस्, भगवान कृष्णले अन्तिम समयमा दान गर्नुभएको त्यो दिव्य भूमि कस्तो होला, त्यहाँ देख्न पाए कस्तो हुन्थ्यो होला। त्यही नीतिले भन्छ अवस्था, सकिन्छ भने प्रवास जानु, सकिँदैन भने यहीँ बसेर नाम जप्नु। नारायण, ओहो कति पुण्य भूमि रहेछ, कति आनन्दको दिव्य भूमि रहेछ, एकचोटि प्रवास जान पाए हुन्थ्यो भनेर भाकल चाहिँ नगर्नु, मन चाहिँ लाउनु भनेको। भाकल गर्नु र मन लाउनुमा अन्तर छ। म फलानु तीर्थ जान्छु भनेर देवतालाई प्रतिज्ञा गर्नु भनेको भाकल भयो। पाए जान्थे भगवान भन्नु मन लाउनु भयो होइन। पाए जान्थे भगवानको कृपा र निगाह भई एकचोटि प्रवास म पनि हेर्थेँ। म।